ल है साथीहरू नमस्कार। मसँग लगभग ठुलो साइजको बिरुवा, मैले साउनमा लगाएको बिरुवा अस्ति देखाएको थिएँ, एक फिटभन्दा माथिको बिरुवाहरू सबै सकियो। ल अब 30,000 सेरोफेरोमा बिरुवा थियो बोधिचित्तको, त्यो सबै सकियो। अब मसँग भएको यत्रो बिरुवा छ, एक बित्ताको बिरुवा, यो चाहिँ 6 महिनाको बिरुवा हो साथीहरू। अब यसलाई चाहिँ लगेर रोप्दाखेरि, अब यो बिरुवा डाइरेक्ट लगेर रोप्दाखेरि चाहिँ कसरी गर्ने भने खाडल खनेर यो पोली आधी पुरिदिने, यतातिर एक दुईवटा पाल पार्ने, अनि त्यसपछि यो पोली नै पुरिदिने क्या आधी, अनि जरा आफै बिस्तारै जान्छ, आफै बढ्छ र मात्र बचाउन सकिन्छ, नत्र भने झरीमा बिरुवा यस्तो सानो बिरुवा बचाउन सकिँदैन। लगभग यो 6 महिना 7 महिनाको बिरुवा हो, एक बित्ताको बिरुवा छ। छाने लाँदाखेरि यस्तो मोटो त मोटो मोटै छ, दह्रो त दह्रै छ होइन, यसरी उचाल्दा पनि केही हुँदैन, यही छन् त दह्रै छ। तर पनि अब चाहिँ ठुलो ठुलोको बिरुवा अस्ति अस्ति देखाएको थिएँ नि मैले, जुन तपाईँहरूलाई पहिला पहिला वैशाख जेठतिर असारतिर देखाएको थिएँ नि, यहाँ जति यहाँ थियो नि टन्नै ठुल्ठुलो सबै सकिएर यहाँ माथि अब यो साइजको यस्तै बिरुवामा त छानी छानी लाने हो। अब मसँग कति छ होला, छन् त 2000 जति होला, तर सानो सानो साइजको छ, सबै खाली खाली छ, सबै छानेर लैसकेको। यो पनि यो सानो साइजको पनि सब छान्दै लाँदै छान्दै लाँदै गरिँदैछ। र साथीहरू यस्तै छ। अब यस्तै सानो सानो भए पनि चाहियो भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054। यो सँगसँगै मसँग सम्पूर्ण प्रकारको फलफुलको बिरुवा पाउँछ, अर्डर गर्नुहोस्। अब साउन लाग्यो, अहिले रोप्दा त साउनभरिसम्म रोप्दा त हुन्छ। ल यति भन्दै बिदा भएँ, हस्त नमस्कार।